नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। यातायात भाडा घट्यो। जुलाई 1 देखि पेट्रोलियम पदार्थको मूल्य घटेपछि यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायात र मालवाहन गाडीको भाडा 2 प्रतिशतले घटाएको छ। नयाँ भाडा दर जुलाई 2 देखि लागू भइसकेको छ। यसअगाडि अप्रिल 25मा 5% भाडा बढाइएको थियो। भूमिहीनलाई लाल पूर्जा। भूमि व्यवस्था सरकारी तथा गरिबी निर्वाहन मन्त्रालयले बर्दियाबाट लाल पूर्जा वितरण अभियान सुरु गरेको छ। पहिलो चरणमा बढाइया ताल गाउँपालिका 4 का 29 भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई आज लाल पूर्जा वितरण गरेको छ। यो अभियान बिस्तारै देशभर लागू गरिने जनाइएको छ। बर्ड फ्लूको चेतावनी। पशु पंक्षी विकास विभागले बर्ड फ्लू संक्रमित कुखुरा, बट्टक तथा तिनीहरूको उत्पादन बेचबिखन नगर्न व्यापारीहरूलाई चेतावनी दिएको छ। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने जस्तै कार्य गरे कानुन अनुसार कडा कारबाही गरिने बताएका छन्। अहिलेसम्म 11 जिल्लामा 7 लाख भन्दा बढी पशुपक्षी, 11 लाख अन्डा र करिब 3 किलो दाना नष्ट गरिएको छ। पेट्रोल पम्पलाई चेतावनी। सरकारले जानी जानी पेट्रोल पम्प बन्द गरी कृत्रिम इन्धन अभाव सिर्जना गर्ने पम्प सञ्चालकहरूलाई 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने चेतावनी दिएको छ। इन्धनको मूल्य घट्दा पनि आपूर्ति रोकी लाइन लाग्न बाध्य परेका भन्ने गुनासोपछि नेपाल ओइल निगमले अनुगमन टोली घटाइसकेको छ। राष्ट्रिय सेवा कर्प्स बिल। सरकारले संसदमा राष्ट्रिय सेवा कर्प्स बिल दर्ता गरेको छ। रक्षा मन्त्रालयद्वारा तयार पारिएको यो विधेयक अनुसार विद्यार्थी तथा नेपाली नागरिकहरूलाई राष्ट्रिय आवश्यकता अनुसार तालिम दिने र आपतकाल, प्राकृतिक विवाद तथा अन्य आवश्यक अवस्था स्वयंसेवकका रूपमा परिचालन गर्न सकिने व्यवस्था गरिएको छ। स्कुलमा जबरजस्ती कपाल काट्न नपाइने। नयाँ शिक्षा नियमावलीको 10औं संशोधन अनुसार स्कुलहरूले विद्यार्थीहरूलाई उनीहरूको इच्छा विपरीत कपाल काट्न जबरजस्ती गर्न पाउने छैनन्। नयाँ नियमले विद्यार्थीको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यमा नकारात्मक असर पर्ने कुनै पनि क्रियाकलाप गर्न निषेध गरेको छ। पोर्चुगलको नाटकीय जित। फिफा वर्ल्ड कप 2026को राउन्ड अफ 32मा पोर्चुगलले क्रोएसियालाई 2-1ले पराजित गरेको छ। क्रोएसियाको लागि इभान पेरिसिकले 53 मिनेटमा गोल गरे पनि क्रिस्टियानो रोनाल्डोले 68औं मिनेटमा पेनाल्टीबाट बराबरी गोल फर्काए। त्यसपछि स्टपेज टाइममा गोन्कालो रामोसले निर्णायक गोल गर्दै पोर्चुगललाई रोमाञ्चक जित दिलाए। काठमाडौँमा इलेक्ट्रिक ब्लू बस। श्रावण 1 देखि काठमाडौँ उपत्यकामा सरकारी सञ्चालनमा 8वटा इलेक्ट्रिक ब्लू बस सञ्चालनमा ल्याइने भएको छ। सरकारका 100 दिनको सुधार योजना अन्तर्गत सुरु हुन लागेको यो सेवामा महिलाहरूलाई निशुल्क यातायात सुविधा प्रदान गरिने जनाएको छ। यी 8वटा बस खरिद गर्न करिब 16 करोड रुपैयाँ खर्च भएको छ। यसले सुरक्षित र वातावरण मैत्री सार्वजनिक यातायात सेवा विस्तार हुने अपेक्षा गरिएको छ। हस् त, आजका खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।